काठमाडौँ महानगरपालिकाले एमाले पार्टीलाई नै 1 लाख रुपियाँ जरिवाना तोकेको छ। केही दिन अघि मात्र एमाले पार्टीले आफ्नो शक्ति प्रदर्शन गर्छु भन्दै प्रदर्शनी कार्यक्रम राखेको थियो, तर काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहले प्रदर्शनकारीहरूले फोहोर गरेको भन्दै एमाले पार्टीलाई नै 1 लाख रुपियाँ जरिवाना तोकिदिएको छ। तर काठमाडौँ महानगरपालिकाले एमाले पार्टीलाई 1 लाख रुपियाँ जरिमाना तोक्दै गर्दाखेरिको समयमा म सम्पूर्ण नेपाली जनताहरूलाई एउटै मात्रै प्रश्न गर्न चाहन्छु, के बालेन्द्र शाहले काठमाडौँ महानगरपालिकाले एमाले पार्टीलाई 1 लाख रुपियाँ जरिमाना तोक्नु ठिक थियो कि थिएन? कि त यो पनि कम भयो अथवा योभन्दा बढी हुनुपर्ने थियो कि अथवा कम भयो? प्लिज सम्पूर्णले कमेन्ट गर्न नभुल्नुहोला। तर यी कुराहरू जोड्दै गर्दाखेरिको समयमा म सम्पूर्ण जुनसुकै प्रदर्शनकारीहरूलाई एउटै मात्रै सुझाव दिन चाहन्छु, बाटो बाटोमा जनता उफार्न सजिलो छ, तर तैपनि ती जनताको पीडाहरू बुझ्नलाई गाह्रो छ र त्यसपछि जनताको लागि भन्दै भाषण गर्न सजिलो छ, तर तैपनि त्यो बोलेको कुरा पुरा गर्नलाई असाध्यै गाह्रो छ। र त्यसपछि रवि लामिछानेको न्यायको लागि भन्दै जनता उफ्रिन सजिलो छ, तर तैपनि सहकारी पीडितहरूलाई न्याय दिन गाह्रो छ। सहकारी पीडितहरू पनि बाटोमा उफ्रिन सजिलो छ, तर तैपनि उनीहरूले न्याय पाउनलाई पनि असाध्यै गाह्रो छ। र त्यसपछि बाटोमा जनता उफार्दै फोहोर गर्न सजिलो छ, त्यो फोहोर सफा गर्न असाध्यै गाह्रो छ। त्यस कारणले गर्दा म सम्पूर्ण नेपाली जनतालाई एउटै मात्रै सुझाव दिन चाहन्छु, संसारमा जुन देशमा सबैभन्दा बढी दङ्गा फसाद प्रदर्शनी र त्यसपछि चाहिँ झैझगडा हुने गर्दछ त्यो देश कहिले पनि विकास भएको छैन। जुन देशमा चाहिँ आन्दोलन दङ्गा फसाद हुँदैन त्यो देश सबैभन्दा बढी विकास भएको छ। र सम्पूर्ण प्रदर्शनकारीहरूलाई म एउटै मात्रै सुझाव दिन चाहन्छु, प्रदर्शनकारीहरू पो बेरोजगारी भएर चाहिँ बाटो बाटोमा उफ्रिन जान भ्याएको छ, तर तैपनि जो मान्छे प्रदर्शनमा गएका छैनन् ती मान्छेहरू असाध्यै बिजी पनि छन्, काम गर्न परेको छ। त्यस कारणले गर्दा तपाईँहरूको प्रदर्शनीको कारणले गर्दा जो मान्छे साँच्चै नै काम गर्न चाहन्छ, जो मान्छे आफ्नो व्यापार बिजनेस गर्न चाहन्छ, ती मान्छेहरूलाई पनि मध्यनजर गरेर मात्रै प्रदर्शन गरिदिनु होला। तपाईँहरूको प्रदर्शनको कारणले गर्दा कति धेरै गाह्रो भइरहेको छ, त्यो क्षेत्रमा पर्ने आवजात गर्ने व्यापार बिजनेस गर्ने मान्छेलाई कति धेरै गाह्रो छ भन्दै म यो नितान्त मेरो विचार राख्दै म बिदा हुन चाहन्छु। Thank you, नमस्ते, अल अफ you.